घरको वाल लगाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू। घरको वाल लगाउँदाखेरि एकदमै नराम्रो तरिकाले लगायौँ भने एकदमै महँगो स्ट्रक्चर पनि एकदमै अनसेफ हुन्छ। त्यही भएर वाल लगाउँदा के के कुरामा ध्यान दिनुपर्छ त? नम्बर 1, वाल थिकनेस। अब एनबिसी कोडले पनि भन्छ कि बाहिरको एक्सटर्नल वाल चाहिँ 9 इन्चीको राख्नुपर्छ र इन्टरनल वाल चाहिँ 4.5 इन्चीको राख्नुपर्छ। यानि कि हाम्रो एक्सटर्नल वालबाट चाहिँ बाहिरको टेम्परेचर, ह्युमिडिटीहरू थुप्रै कुराले चाहिँ असर गर्छ। त्यही भएर हामीले त्यसलाई चाहिँ 9 इन्चीको राख्छौँ भने भित्रको वाललाई चाहिँ हामीले जम्मा 4.5 इन्चीको राख्छौँ। दोस्रो नम्बरमा छ ब्रिक बोन्ड। हामीले धेरै जस्तो घरमा चाहिँ बाहिरको वाल 9 इन्ची भएको कारण बाहिरको चाहिँ इङ्ग्लिस बोन्ड प्रयोग गर्छौँ भने भित्रको लागि चाहिँ स्ट्रेचर बोन्ड प्रयोग गर्छौँ। तेस्रो नम्बरमा छ ब्रिकको क्वालिटी। हामीले जहिले पनि वाल लगाउँदाखेरि एकदमै पानी एब्जर्ब नगर्ने खालको, वाटर एब्जर्प्सन कम भएको ब्रिक प्रयोग गर्छौँ। त्यसै गरी राम्रो बन्ड ब्रिक प्रयोग गर्छौँ, साथै क्र्याक नभएको ब्रिक प्रयोग गर्छौँ। त्यसै गरी अर्को नम्बरमा चाहिँ वाटर सिमेन्ट रेसियो, यानि कि मसलाको अनुपात। हामीले बाहिरी स्ट्रक्चरको वालको लागि चाहिँ हामीले 1:5 रेसियो युज गर्छौँ भने इन्टरनलको लागि चाहिँ 1:4 गर्ने चलन छ। त्यसै गरी पाँचौँ नम्बरमा वाल र कलम बिचको जोइन्ट राम्रो बनाउनको लागि हामीले कलममा चाहिँ ह्यामरले सानो सानो घाउ बनाउँछौँ र आजकल त चिकन मेसको पनि प्रयोग गर्ने चलन छ। त्यसै गरी हामीले वालको भर्टिकालिटी चेक गर्नको लागि सिधा छ कि छैन भनेर हामीले प्लम्बबले लगायत थुप्रै भर्टिकल चेक गर्ने मेसिनहरूले चेक गरेर वाल लगाउनुपर्छ। र आठौँ नम्बरमा वाल लगाउँदाखेरि हामीले जहिले पनि सिल, लिन्टेल जहिले पनि प्रोभाइड गर्नुपर्छ। त्यसै गरी आठौँ नम्बरमा डोर र विन्डो प्रोभाइड गर्दाखेरि चाहिँ हामीले धेरै नजिक नजिक प्रोभाइड गर्दैनौँ, जसले गर्दाखेरि स्ट्रक्चरको स्ट्रेन्थ कम गराउँछ। त्यही भएर जहाँ आवश्यकता छ त्यहाँ मात्र हामीले झ्याल ढोका प्रोभाइड गर्छौँ। त्यसै गरी नौ नम्बरमा हामीले कुनै पनि वाल लगाइसकेपछि त्यसलाई 7 देखि 8 दिनसम्म हामीले क्युरिङ गर्नुपर्छ। त्यसैले वाल देख्न मात्र सानो हो, तर वाल भनेको घरको सेफ्टी हो।